रोक रोक न। रोक भाइ रोक।
बाइक पनि नजाँदो रहेछ यार। ओहो ओहो, बन्द गरेर गर्नु फेरि बटारेला।
के भनेको रे?
अहिले चाहिँ हामी बेलडाँडा मुनि छौँ अनि त्यहाँबाट बेलडाँडा मुनि चाहिँ पहिरो गएको रहेछ, त्यही भएर हामी चाहिँ अहिले अड्केर बसिरहेका छौँ। हामीले चाहिँ रामपुरको लागि सिमेन्ट ल्याएका थियौँ, पहिरोले गर्दाखेरि हामी यहाँ अड्केछौँ। अब कतिखेर डोजर आउने हो, कहाँबाट आउने हो त्यो पनि थाहा छैन। डोजर आइसकेपछि डोजरले बाटो खोलेपछि मात्रै हामी यहाँबाट हिँड्नेछौँ। अनि अघि नै चाहिँ गुरुहरूसँग यसो कुरा भएको थियो, गाडीको गुरुहरूसँग। अनि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि काठमाडौँमा जाने बेलामा चाहिँ लोड लिएर जानुभयो, मजाले झार्नुभयो होइन। अनि त्यसपछि चाहिँ दुई तिनजना मान्छेहरूले बाटोमा रोकाउने गरे गाडी। अनि त्यसपछि हाम्रो चाहिँ माल छ, अब कतातिर लैदिनु पर्ने भनेर भन्ने गरे। अनि त्यसपछि चाहिँ माल अब पैसा पुगेन मालको लागि, म हजुरलाई अब भाडासँगै थपेर दिन्छु भन्ने जस्तो कुरा गर्ने। अनि त्यहाँबाट तिनीहरूले चाहिँ स्क्याम गर्दो रहेछ। So be aware. अब कतिजना चाहिँ काठमाडौँ गएर ब्याकलोड भनेर स्क्याममा फस्नुभएको छ भनिदिनु होला। हजुरको कमेन्टमा चाहिँ हजुरले आफ्नो कस्तो कस्तो भयो, के के भयो भनेर सबै भनिदिनु होला। अनि हजुरहरू चाहिँ पनि अवेर हुनुहोला। काठमाडौँमा पुगिसकेपछि माल हालिदिन्छु भनेर माल हालिदिने आदि, त्यसपछि भाडामा पैसा थपेर दिन्छु अलिअलि मलाई पुगेन भन्ने, त्यस्तो चाहिँ धेरै स्क्याम हुँदो रहेछ। सो हजुर चाहिँ बच्नुहोस्। अनि मैले पनि आज चाहिँ भर्खरै नै थाहा पाएको हो यस्तो कुरा चाहिँ, यस्तो यस्तो पनि हुँदो रहेछ भनेर, न त यस्तो कुनै पनि आइडिया थिएन मलाई यस्तो हुन्छ भनेर। भर्खरै पहिरो सफा गर्नलाई चाहिँ डोजर आएको छ, एउटा जेसिबी आएको छ। अब पहिरो साफ गरेर हाम्रो गाडीहरू टन्नै छ, तिन चारवटा गाडी चाहिँ माथि छ, एउटा गाडी चाहिँ यहाँ अड्केर आएको छ। यो गाडी चाहिँ कसको एक्ज्याक्टली थाहा भएन। पहिरो साफ गरेर हामी रामपुरतिर लाग्छौँ। अब अघि नै हामी आउँदाखेरि पहिरो फसिरहेको थियो, त्यसको भिडियो चाहिँ गराउनु पाइनँ किनकि म माथि नै थिएँ, यहाँ देखिरहेको छैन, उहाँ माथि थिएँ म चाहिँ। म चाहिँ आफ्नो च्यानलमा सेकेन्ड ह्यान्ड ट्रक किन्दाखेरि ध्यान पुऱ्याउनु पर्ने कुराहरू के के रहेछन् त भनेर एउटा चाहिँ मेरो बाबासँग चाहिँ इन्टरभ्यू लिइरहेको छु। अनि त्यो भिडियो चाहिँ चाँडै नै आउनेछ। सो हजुरलाई त्यो भिडियोबाट धेरै कुरा थाहा हुनेछ, सेकेन्ड ह्यान्ड ट्रक किन्दाखेरि के के कुरा ख्याल गर्नुपर्छ भनेर। म अहिले चाहिँ मान्छेहरू पहिरोबाट कटिराख्नु भएको, सिभिलले काम गर्दाखेरि कट्न मिल्दैन। सो बर्खाको बेलामा पहिरो जाने चाहिँ कमन कुरा हो।
अगाडिको बकेटले भन्दा चाहिँ पछाडिको त्यो खन्ने कुरा चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। त्यही भएर अब उहाँले पहिरो धकेलिराख्नु भएको छ अपरेटरले चाहिँ। ट्रकहरू चाहिँ माथि नै छ, जिपहरू, अनि एउटा मिनी ट्रक चाहिँ यहाँ तल आएको छ पहिरोतिर। जेसिबीले तल खनिरहेको छ भने हाम्रो ट्रकहरू चाहिँ यहाँ माथि छ। यो चाहिँ हाम्रो ट्रक 5231, ना 4 ख 5231। अनि पछाडि चाहिँ तिनवटा ट्रक छ, अहिले चाहिँ दुईवटा मात्रै देखिरहेको छ।
अहिले चाहिँ बाटो हल्का क्लियर भइसकेको छ अनि ठुलो बकेटले जेसिबीले साफ गरिरहेको छ रोड चाहिँ। यो सब चाहिँ यात्रुहरू हो, बाटोमा अलपत्र परेको पहिरोले गर्दाखेरि। अब जिपहरू छिर्ने चाहिँ बाटो निस्किसकेको छ। जिपहरू स्टार्ट गरिरहेको छ यता चाहिँ। जिप बाइकहरू मजाले निकाल्ने गरी एक लट, अनि त्यसपछि ठुलो गाडीहरूलाई छिराउने गरी। अहिले चाहिँ बाइकहरू मात्रै जान दिइरहेको छ। अहिले चाहिँ बाइक मात्रै जान दिइरहेको छ। अब जिप पनि हाल्न लागिरहेको छ। टन्नै जिप रहेछ। मैले त ख्यालै गरेको थिइनँ यति जिप छ भनेर। मान्छेहरू चाहिँ सबै केयरलेस गरिरहेको छ, जिपमा त झुन्डी झुन्डी गइरहेको छ। त्यहाँ एउटा गाडी आएर बसेको छ, ट्रक चाहिँ। हाम्रो पाल्पाली टाइगर चाहिँ आउँदै हुनुहुन्छ। यो अगाडि गाडी चाहिँ ट्रक चाहिँ पाल्पाली टाइगर हो। ल है साथीहरू, प्लेनले चाहिँ टेक अफ लिइसकेछ।
यो पहिरोले गर्दाखेरि धेरै गाडीहरू फसिरहेको रहेछ। प्लेन चाहिँ वहाँ पुग्यो हाम्रो नेपाल एयरलाइन। अनि वहाँ चाहिँ हाम्रो गाडी आइरहेको छ 5231। पहिला म गाडीमा चढौँ होइन। ओए अर्जुन, यही गाडी आएको भनेको होइन? सो आजको भिडियोलाई चाहिँ यति नै थियो। होप हजुरले यो भिडियोलाई चाहिँ इन्जोय गर्नुभयो होला। इफ यो भिडियो मन परेको छ भने हाम्रो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु नबिर्सिनु होला। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ छिट्टै सब्सक्राइब गरिदिनु होला। Thank you. Jay Nepal. Piece.